नमस्कार दर्शकवृन्द, कोचे नेपालमा यहाँलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता प्रखर वक्ता पुण्य गौतमजी। उहाँसँग हामी नजिकै गरेको चुनावकै विषयमा र केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद प्रेमजी।
हजुर, आजकल नाम र दाम कमाएका कलाकारहरू यो राजनीतिक मैदानमा दौडिरहेका छन्, कुदिरहेका छन्, यसको कारण चाहिँ के होला?
अब आश्चर्य लाग्छ, काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो नेपालको राजनीतिक मैदानमा विभिन्न खाले पात्र प्रवृत्तिहरू ओहिरिएका छन्, जस्तो कि कलाकारहरू, डन भनिने गुन्डा नाइकेहरूको आकर्षण बढ्दो छ मात्रै होइन कि उनीहरू वास्तवमै एउटा सशक्त भूमिकाको लागि राजनीतिक मैदानमा ओर्लिएका छन्। म यो भन्न चाहन्न, राजनीतिको निम्ति केवल राजनीतिज्ञहरूको लागि मात्रै राजनीतिमा एलाउ छ, अरू सबैको निम्ति ढोका बन्द छ, कुनै पनि पेसा व्यवसाय फिल्डका मानिसहरू राजनीतिमा आउनु हुँदैन, यस्तो जिकिर पनि गरिरहेको छैन। तर म कहाँ मात्रै फोकस गर्न चाहन्छु भने राजनीति गर्ने भनेको राजनीतिक कर्मीले हो। तपाईँ दिमागमा देश र जनताको सेवाभाव लिएर यदि राजनीतिमा आउनुभएको छ भने तपाईँ के कलाकार, के बुद्धिजीवी, के पेसाकर्मी, सबै फिल्डका मानिसहरू आउनुहोस्, तपाईँलाई रेड कार्पेट ओछ्याउँछौँ, मखमलको गलैँचा ओछ्याएर हामीले स्वागत गर्छौँ, जनताले पनि त्यस ढङ्गले तपाईँलाई व्यवहार गर्नेछन्। तर यहाँ आश्चर्यजनक कुरा के छ भने जस्तो एभ्रीवेयर कमान्ड इन पोलिटिक्स भनिन्छ, ठिक छ, नीतिहरूको राजनीति राजनीति हो, यो कुरा पनि स्वाभाविक हो। तर राजनीतिमै मरिहत्ते गरेर राजनीति नै मेरो अन्तिम गन्तव्य हो भने जसरी जिन्दगी कलाकारितामा बिताएका मानिसहरू आज ओहिरिरहेका छन्। जस्तो आखिर आफ्नो पेसा व्यवसायसँग कलाकारहरू किन सन्तुष्ट हुन सकेनन्? स्पेसिफिक हामी कलाकारकै कुरा गरौँ। जस्तो कोमल ओलीजी पछिल्लो समय राजनीतिमा आउनुभयो, उहाँ आउनु मात्रै भएन, यसरी गडगडाएर वायु पङ्खी बेगमा आउनुभयो, आउन साथ उहाँलाई टिकट चाहियो, ठुलो पद चाहियो। अनि नेकपा एमालेको तर्फबाट उहाँलाई टिकट मिलेन, नमिल्ने बित्तिकै उहाँले बागी उम्मेदवारी दर्ता गर्नुभयो। अब विभिन्न तरिकाले उहाँलाई कन्भिन्स गर्दाखेरि बल्ल बल्ल उहाँले त्यो उम्मेदवारी, आफ्नो उम्मेदवारी थुत्नुभयो र म त्यहाँ उठेको उम्मेदवार हिराचन्द्र केसीकै पक्षमा छु भनेर जनताको बिचमा जानुभयो, अपिल गर्नुभयो, गीत गाउनुभयो, नाच्नुभयो, बस। तर एउटा कुरा अस्वाभाविक के लाग्छ भने कोमल ओलीजी लगायतका कलाकारहरू जस्तो कि केही समय अगाडि करिश्मा मानन्धर नयाँ शक्ति मार्फत नेपालको राजनीतिक मैदानमा ओर्लिएकी छिन्, त्यस्तै केही कलाकारहरू वर्षौंदेखि राजनीतिमा लागेका छन्। रामेश रायन मन्जुल जस्ता व्यक्तित्वहरू जसले नेपालको जनवादी आन्दोलनलाई एउटा उचाइमा पुर्याउनु भएको छ, उहाँहरू जस्तो व्यक्ति चाहिँ क्रमशः किनारा लाग्दै जाने अनि यस खालको कलाकारहरू जसको कुनै सैद्धान्तिक वैचारिक अडान छैन, हिजो राप्रपा हुने, आज एमाले हुने, भोलि के हुने, यस खालको यो जता काफल पाक्यो त्यतै चरी नाच्यो टाइपको प्रवृत्ति देखा पर्नु भएन। कोमल ओलीजीलाई नेकपा एमाले स्वागतै गर्नु हुँदैन थियो, उहाँलाई भित्राउनु नै हुँदैन थियो भन्ने कुरा पनि गलत होला। किनभने हेर्नुहोस्, अब मेटामर्फोसिस भन्छ नि, मान्छेमा चेन्ज हुनसक्छ, हृदय परिवर्तन हुनसक्छ, तर आइडियोलोजी बेस्ड पोलिटिक्स गर्नु पर्यो, विचारको जमिनमा उभिएर राजनीति गर्नु पर्यो भन्ने हाम्रो मान्यता हो। जस्तो बद्री पङ्गेनी पनि जनआन्दोलनभन्दा अघिदेखि नै गीत गाइरहेका छन्, नेकपा एमालेको निम्ति भोट मागिरहेका छन्, समर्पित कार्यकर्ता भएर फिल्डमा उत्रिएका छन्। जेबी टुरे धन्न अहिले समानुपातिक तर्फबाट सभासद हुनुहुन्छ, अब संसदको अन्तर्राष्ट्रिय श्रम सम्बन्ध समितिको सभापति पनि हुनुहुन्छ अहिले। वास्तवमा भन्ने हो भने कलाकारहरूले हिजो पञ्चायती निरङ्कुश कालखण्डमा चाहे पछिल्लो समय लोकतन्त्रको निम्ति पनि ठुलो योगदान गरेका छन्। आज रुबिन गन्धर्वहरू कुन कुनामा सारङ्गी बजाइरहेका होलान्, कसैलाई सोधखोज छैन। हेर्नुहोस्, अब बोल्नेको पिठो बिक्छ, नबोल्नेको बासमती धानको चामल पनि बिक्दैन भने जस्तो कोमल ओलीजी, उहाँ मैले मेटाफोरिक प्रतीकको रूपमा कोमल ओलीको नाम लिँदैछु र साँच्चै भन्ने हो भने ठुलै महत्त्वाकांक्षा बोकेर, ठुलै हातलागी गर्नको निम्ति, ठुलै उपलब्धि प्राप्तिको निम्ति त्यो उत्सुकता बोकेर उहाँ मैदानमा ओर्लिनु भएको छ। राजनीतिमा उहाँले आफूलाई इन्ट्रोड्युसिङ गराउनु भएको छ।
उहाँले भन्नुभएको छ रेडियो नेपालको जागिर छोडेँ त्यो मेरो ठुलो त्याग हो भन्नुभएको छ। अब त्यसलाई कसरी लिने यो विषयमा पनि समीक्षा गरौँ। ठिक छ, कोही बात छैन। कोमल ओलीले पहिला त आफूलाई कम्युनिस्ट पार्टीको सदस्यको रूपमा रूपान्तरित हुनु पर्यो। कम्युनिस्ट पार्टीको एउटा पद्धति सिस्टम हुन्छ। यो नेपाली काङ्ग्रेस वा राष्ट्रिय प्रजातन्त्र पार्टी होइन, यहाँ ओभरनाइट कोही मान्छे छलाङ हान्न सकोस्। कम्युनिस्ट पार्टीको निश्चित विधि हुन्छ, अनुशासन हुन्छ, मर्यादा हुन्छ, त्याग तपस्याको मूल्याङ्कन हुन्छ। अब अहिले ठिकै छ, यो पानी धमिलिएको बेला माछा मार्नेहरूको कुनै कमी हुँदैन। तर यति कुरा हो कि वास्तवमा मलाई केही दिन अगाडि राजेश हमालको एउटा रोचक टिप्पणी पढेको थिएँ। सोधिएको थियो उहाँलाई, तपाईँ राजनीतिमा उत्रिन चाहनुहुन्छ, तपाईँ राजनीतिमा आउनुहुन्छ भन्दा उहाँले के भन्नुभएको थियो भने, मैले अहिलेसम्म डिसाइड गरिसकेको छैन, निर्णय गरिसकेको छैन, तर जुन दिन म आउँछु म गम्भीरतापूर्वक आउँछु। यदि आएँ भने मैले आफ्नो योगदानलाई परिपक्व बनाएर वास्तवमा जनताको सेवा गर्ने गरी म आउँछु भनेर उहाँले स्पष्ट ढङ्गले भन्नुभएको छ। मलाई के लाग्छ भने राजनीतिमा आउने व्यक्ति परिपक्व हुनुपर्छ। कलाकारिताको क्षेत्रमा उसले गरेको योगदानलाई चेक जस्तो राजनीतिमा बजाउन सकिँदैन। यो नेपाल यस्तो देश हो जहाँ सेलिब्रिटी स्ट्याटसको ठुलो स्टारडम हुँदैन। जस्तो रोनाल्ड रेगन हलिउडमा जमिसकेपछि उनी अमेरिकाको राष्ट्रपतिसम्म भए, तपाईँलाई यो कुरा थाहा छ। र भारतमा पनि अमिताभ बच्चन ठुलै महत्त्वाकांक्षा बोकेर प्राइम मिनिस्टरसम्म हुने ख्वाब बोकेर राजनीतिमा ओर्लिनु भएको थियो कङ्ग्रेस आईबाट। उहाँको नेहरू फ्यामिलीसँग पनि बडो गाढा सम्बन्ध थियो। यसो पनि भनिन्थ्यो कि राजीव गान्धीको त उहाँ मित नै हुनुहुन्थ्यो। तर अमिताभ बच्चनको बफोर्स काण्डपछि अमिताभ बच्चनलाई ठुलो चोट पर्यो र उनको एउटा स्वीकारोक्ति छ। यद्यपि बफोर्स काण्डमा उनी मुछिए पनि त्यो घोटाला, त्यो भ्रष्टाचार काण्डमा उनी निट एन्ड क्लिन देखिएर उनलाई क्लिन चिट दिइयो पछि सिबिआईबाट उनको एउटा स्वीकारोक्ति छ। हामी हृदयले चल्ने कलाकारहरूको फिल्ड होइन राजनीति। राजनीति भनेको मस्तिष्कले चल्ने मान्छेहरूको फिल्ड भएछ भनेर त्यस ढङ्गले उनले इन्टरप्रिटेसन गरेका थिए। म तपाईँलाई उदाहरण दिन चाहन्छु, जस्तो शत्रुघ्न सिन्हा, उनलाई भारतका एकजना सुविख्यात राजनीतिज्ञ जो पूर्व प्रधानमन्त्री पनि हुन् र जवाहरलाल नेहरूपछि कहलिएका शानदार मन्तव्यको निम्ति, शानदार भाषणको निम्ति कहलिएका अटल बिहारी वाजपेयीको पनि एउटा सजेसन थियो शत्रुघ्न सिन्हाको निम्ति। शत्रुघ्न, मैले त्यो शत्रुघ्न सिन्हाबाटै, उनकै मुखारवृन्दबाट यो सुनेको थिएँ, तिमी कलाकारितामा त ठुलै सिक्का जमाइसकेका छौ तिमीले, तर राजनीति भनेको हिरोइजमले चल्दैन, यहाँ धेरै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। तिमी राजनीतिक मैदानमा यदि तिमी सफल हुन चाहन्छौ भने तिमीले निकै पापड बेल्नुपर्छ भनेर यस ढङ्गले सजेसन दिएका थिए। उनी क्याबिनेट मन्त्री भए, आज राज बब्बर काङ्ग्रेस आईको प्रवक्ता छन्। भारतीय राजनीतिमा पनि अब पछिल्लो समय टेली चलचित्रबाट जमेकी स्मृति इरानी अहिले मन्त्री पनि छिन् मोदी क्याबिनेटमा। मनोज तिवारी नामक गायक अहिले सांसद पनि छन्। अब यस खालका पात्रहरू त्यहाँ आइरहेका छन्, तर नेपालमा अहिलेसम्म कुनै यस्तो पात्र मैले देखेको छैन जो वास्तवमै कलाकारिताबाट आएको होस् र उसले क्याबिनेट मन्त्रीदेखि प्राइम मिनिस्टरको त कुरा छाड्नुहोस्, फुल मन्त्री भएको होस्, त्यस खालको पात्र पनि मैले त देखेको छैन। यसको मतलब दुवैतिर केही कुरा करेक्सन हुनुपर्छ। एउटा त कलाकार भन्ने बित्तिकै हाम्रो पोलिटिसियनहरूले, राजनीतिज्ञहरूले हेर्ने दृष्टिकोणमा अलिकति परिवर्तन ल्याउन जरुरी छ। कलाकारले पनि समाज परिवर्तनको निम्ति राम्रो भूमिका खेल्न सक्छन्। यति हो, कलाकार यहाँ राजनीतिमा आउँदाखेरि धैर्यता लिनु पर्यो, आफ्नो योग्यता प्रदर्शन गर्नु पर्यो र उनीहरूले स्टारडमको भरमा सारा कुरा ओभरनाइट प्राप्त हुन्छ भन्ने त्यो खालको भ्रम त्याग्नु पर्यो र वास्तवमै वर्षौँदेखि, 20औं 30औं वर्षदेखि राजनीतिमा त्याग तपस्या सेवा गरेका व्यक्तित्वहरूलाई कदर गर्न सक्नु पर्यो, अरूको पनि अस्तित्व स्वीकार गर्नु पर्यो। ताली मात्रै होइन, गाली पनि पचाउने, माला मात्रै होइन, कहिलेकाहीँ अरू खालका आलोचनाहरू पनि गलामा भिरेर हिँड्न सक्ने त्यो तागत हुनु पर्यो। त्यस ढङ्गले आयो भने कलाकारको लागि वास्तवमा शानदार क्षेत्र भनेको राजनीति हुन सक्छ।
र यो कलाकारहरूको भविष्य राजनीतिमा के होला त अब?
होइन, अब अरू फिल्डका व्यक्तित्वहरूभन्दा कलाकारलाई अलिकति सजिलो छ, किनभने उनीहरू पब्लिक पोस्चर हुन्, उनीहरू सेलिब्रिटी स्ट्याटस बोकेर जनताको बिचमा गइरहेका हुन्छन्, उनीहरू सहजै घुलमिल हुन्छन्, जनताको मन जित्छन्। त्यसकारणले गर्दाखेरि एउटा मोनोटोनस टाइपले राजनीतिमा पदार्पण गरेको कुनै प्रशासक अथवा टेक्नोक्राट, ब्युरोक्राट भन्दा कलाकारको निम्ति धेरै ठुलो स्पेस पोलिटिक्समा हुन सक्छ, त्यो देखिएको पनि छ। तर कलाकारमा दुई तिनवटा कुरा जरुरी छ। एउटा स्टडीको लेभल हुनुपर्छ। म एकाडेमिक क्वालिफिकेसनको कुरा गरिरहेको छैन, त्यो भयो भने सुनमा सुगन्ध हुन्छ। 101 डिग्री होल्डर व्यक्तित्वहरूको मात्रै स्पेस, उनीहरूको मात्रै राजनीतिमा भूमिका हुन्छ, यस्तो पनि जिकिर गरिरहेको छैन। पछिल्लो समय त अलिकति अनपढ भुस्तीकृत टाइपका मान्छेहरूले राजनीतिमा सिक्का जमाइरहेको वियोगान्त दृश्यको साक्षी बन्नु परेको छ नेपाली राजनीति। साँच्चै भन्ने हो भने कलाकारले कुनै पदीय महत्त्वाकांक्षा, त्यस्तो उत्पात जङ्गली महत्त्वाकांक्षा नबोकिकन, ओभर एम्बिसियस नभइकन, धैर्यतापूर्वक अलिकति रिजर्भ भएर, अलिक गम्भीर देखिएर आफ्नो खानपान, उठबस, लवाई खवाईमा पनि शालीनता, शिष्टता झल्काएर यदि राजनीतिमा आउने र साँच्चै एउटा दृढतापूर्वक, मलाई एउटा भनाइ सम्झना आउँछ जिनज्याक रुसोको। जिनज्याक रुसो जसले कन्फेसन्स जस्तो महत्त्वपूर्ण कृति पनि लेख्नु भएको छ, धैर्यता नै मान्छेको सर्वश्रेष्ठ गुण हो भन्नुभएको थियो। समुद्र जस्तै धीर गम्भीर भएर यदि बकु ध्यानम टाइपले, बकुलाले जसरी ध्यान गरेर यदि अवसरहरूलाई पर्खिने हो भने र अरूसँगै प्रतिस्पर्धामा जाँदाखेरि अरूको पनि अस्तित्व कदर गर्ने हो भने मलाई लाग्छ कलाकारहरूको निम्ति रोकावट हुनु हुँदैन र उनीहरूको निम्ति अवसर निश्चित रूपमा आउँछ। यति हो कि आज टिकट पाइन भन्दैमा भागिदिने अनि केही समयपछि ठुलो पद प्राप्ति भएन, ठुलै माछा जालमा परेन भने, अब खोगे थापे जस्तो क्या, ठुलै माछा परेन भने अनि बिच्किएर छिछि दूर गर्दै नेताहरूलाई गाली गलौज गर्दै राजनीतिबाट पलायन ठोक्ने यो प्रवृत्ति पनि ठिक होइन। जस्तो तपाईँलाई एउटा कुरा थाहा छ, अघिल्लो संविधान सभाको चुनावमा भुवन केसी पनि टिकटको दावेदार थिए, झन्डै झन्डै टिकट पाइसकेका थिए, तर संयोगवश उहाँको हातमा नेकपा एमालेको तर्फबाट संसदीय चुनावको टिकट परेन। त्यसपछि टकटकिएर भुवन केसी अब आफ्नै फिल्डमा जम्न रम्न थाल्नुभयो। ठिकै छ, भुवन केसीले त्यस्तो उत्पात महत्त्वाकांक्षा राखेको पनि देखिएन। अब उहाँलाई अलिकति विरक्ति भाव पनि पैदा भयो होला र उहाँ अलिकति पढ लेखेको, आफूलाई सुपरस्टार ठान्ने र हो पनि त्यो टाइपको कलाकार हो। त्यस कारणले गर्दाखेरि कमसेकम भुवनको जस्तो धैर्यता प्रदर्शन यदि कोमल ओलीको तर्फबाट हुन सक्यो भने त्यो सुनमा सुगन्ध हुने थियो जस्तो मलाई लाग्छ।
र अहिले यति बेला कलाकारहरू मात्रै नभइकन यो डन भन्ने गुन्डा नायकीहरू पनि राजनीतिमा दौडिरहेका छन्, हाम फालिरहेका छन्, किन होला?
कहीँ पे नजर कहीँ पे निशाना भने जस्तो, अब अथवा यसो भन्नुहोस्, काम कुरो एकातिर कुम्रो बोकी ठिमीतिर भने जस्तो, अब काम धन्दा एकातिर छ, अब उनीहरूको अपराधको आफ्नै खालको दुनियाँ छ, तर उनीहरूलाई संरक्षण चाहियो, छाता चाहियो, अम्ब्रेला चाहियो राजनीतिको। यहाँ मात्रै होइन, यो विश्वव्यापी ट्रेन्ड पनि हो। जस्तो अहिले हामीले कलाकारिताको कुरा गरौँ, अब बलिउड र पोलिटिक्स, हलिउड पोलिटिक्सको जुन नेक्सस छ, अब हाम्रो फिल्म इन्डस्ट्रीलाई पनि कलिउड भन्न थालेका छन्। कलिउड र राजनीतिको पनि आफ्नै खालको नेक्सस, त्यो नेटवर्क होला, म यसलाई अस्वीकार गर्न सक्दिनँ। जस्तो डन कसलाई भन्ने, केलाई भन्ने, यो इटालीबाट आएको शब्द हो। त्यतिखेर समाजमा अपराध विरुद्ध उभिनेहरूलाई डन भनिन्थ्यो, पछि अपराधीहरू नै डन कहलाउन थाले। र आज जस्तो भारतमा भाइ भनिन्छ, चाहे दाउद इब्राहिमको कुरा गर्नुहोस्, चाहे छोटा राजन अथवा बब्लु श्रीवास्तवको कुरा गर्नुहोस्, 101 अपराधका दुनियाँका महसुर हस्तीहरू, बेताज बादशाहहरू, जसलाई इन्टरपोलले रेड कर्नर नोटिस पनि जारी गरेको छ, जो भूमिगत भएर अन्डरग्राउन्ड किसिमले अपराधको दुनियाँमा लामो हात बढाएका छन्, उनीहरूको बलिउडमा पनि एक्सेस छ, कतिको हलिउडमा पनि छ र पोलिटिक्समा पनि उनीहरूको म्यासिभ इन्टरभेन्सन देखिन्छ। वास्तवमा भन्ने हो भने यो दुर्भाग्य विडम्बना हो। म त भन्छु एकजना कलाकार जो इनोसेन्ट हुन्छ, वास्तवमा ऊ भावुक हुन्छ, हृदयले चल्छ, उसले राजनीतिमा आएर कुनै त्यस्तो हानि नोक्सानी पुर्याउँदैन। तर एकजना अपराधकर्मी, अपराधी जो गुन्डा नाइके हो, जसलाई डन भनिएको छ, त्यो व्यक्ति यदि राजनीतिमा आएर आफ्नो सिक्का जमाउन खोज्यो भने त्यसले समाजमा एउटा उत्पात प्रलय, डिजास्टर पनि मचाउन सक्छ। तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। केही समय अगाडि अथवा 90को दशकमा कोलम्बियामा तहल्का मचाएको, विश्वमै कुख्याति कमाएको पाब्लो इस्कोबार नामक एकजना ठुलो, त्यसलाई डन भन्नुहोस् अथवा तस्कर भन्नुहोस् अथवा यो ड्रग्सको व्यापारी भन्नुहोस्, उसले कोलम्बियाको राजनीतिको भित्रैसम्म आफूलाई घुसपैठ गराएको थियो। उपराष्ट्रपतिको निम्ति उसको महत्त्वाकांक्षा भड्किएको थियो। ऊ रबिनहुड शैलीमा त्यहाँ जनताको बिचमा पपुलारिटी पनि कमाएको थियो। उसले जति लुट्थ्यो त्यसको ठुलो अंश जनताको बिचमा, त्यो पनि गरिब जनताको बिचमा लगेर बाँड्थ्यो। र ऊ अन्त्यमा उसकै दुर्बुद्धिले गर्दाखेरि इन्काउन्टरमा परेर मारियो। केही समय अगाडि चम्बल घाँटीमा तहल्का मचाइरहेका केही डाकुहरू पनि राजनीतिमा आए, तपाईँलाई यो कुरा थाहा छ। र फुलनदेवी नामक एकजना अब ब्यान्डेड क्विन भन्ने उनको विषयमा फिल्म पनि बनेको छ, उनी पनि राजनीतिमा आइन्। अन्तिममा ठाकुरहरूकै कन्सपिरेसी, उनले पहिला ठाकुरहरूको वंशलाई सखाप गरिन्, उनीमाथि रेप गरियो, त्यसको बदलामा उनले ठाकुरहरूलाई विनाश गरिन्, पछि ठाकुरकै कुनै शाखा सन्तानले उनको हत्या पनि गर्यो। यसबाट हामीले के बुझ्ने? र अहिले पनि के भनिन्छ भने भारतमा दाउद इब्राहिम अथवा छोटा राजनको ठुलो बोलवाला त्यहाँको पोलिटिक्समा चल्छ। केही समय अगाडि तपाईँले देख्नुभयो बाल ठाकरेको शिवसेनाको तर्फबाट बाल ठाकरेको त्यो सिंहनाद सिंह गर्जनले भारतको राजनीतिमा काफी हदसम्म प्रभाव पार्थ्यो। अहिले पनि बाल ठाकरेको पार्टी शिवसेनाले त्यहाँ केही न केही मेनिपुलेसन गरिरहेको हुन्छ। त्यसकारणले गर्दाखेरि अब यो अपराध र राजनीति बिचको जुन नेक्सिस छ त्यो बडा खतरनाक छ, त्यो सञ्जाल तोड्नै पर्छ। तपाईँले देख्नुभयो युवा पुस्ताका आइकन आफूलाई सेलिब्रिटी ठान्ने गगन थापा पनि जब घैँटे नामक एकजना गुन्डा नाइकेको दिनदहाडे या इन्काउन्टर भयो, त्यसपछि उनी राष्ट्रिय मानवाधिकार आयोगमा पुगेर रोइ कराई गरे, रोइलो गरे। उनको जिकिर थियो, भनाइ थियो, वास्तवमा यो एक्स्ट्रा जुडिसियल किलिङ हो, त्यो हत्या हुनु हुँदैन थियो, यस ढङ्गले नेपालमा ठुलो अपराध भएको छ भन्ने टाइपले उनले इन्टरप्रिटेसन गरेका थिए। वास्तवमा त्यस बापत उनले ठुलो एउटा खालको बदनामी अहिले पनि झेलिरहनु परेको छ। तपाईँलाई थाहा छ चरी नामक एकजना, अब नाम पनि अनौठो सुन्नुहुन्छ, दिनेश अधिकारी चरी भन्ने एकजना मानिस जो गुन्डा नाइके थिए, जसले आफूलाई डनको छविमा प्रस्तुत गर्दै थिए, उनको पनि दिनदहाडे इन्काउन्टर भयो। केही समय हल्ली खल्ली भयो, राजनीतिमा तरङ्ग पनि ल्यायो। उनको कुन पार्टी अमुक अमुक पार्टीसँग उनको नेक्सस छ पनि भनियो, कुनै पार्टीलाई बदनाम गर्ने कोसिस पनि गरियो। त्यतिखेर नेकपा एमालेका विरोधीहरू, कट्टर दुश्मनहरूले एमालेका केही निश्चित नेताहरूको नाम लिएर बदनाम गर्ने कोसिस पनि गरेका थिए। वास्तवमा यस खालका पात्रहरूलाई राजनीतिमा कुनै स्पेस हुनु हुँदैन थियो, भयो र उनीहरूको अल्पायुमै अन्त्य पनि भयो। वास्तवमा कुनै पनि व्यक्तिको ज्यान जानु हुँदैन, उनीहरूलाई कानुनी कारवाहीको दायरामा ल्याएर उनीहरूलाई सच्चिनी मौका प्रदान गर्नु पर्थ्यो, यो पनि हाम्रो मान्यता हो। अब संयोगवश उनीहरूको प्राण अन्त्य भयो, अब यो विषयमा नजाउँ। तर अहिले केही यस्ता मानिसहरू राजनीतिमा आएका छन्, नामै किटान गरेर भनौँ न, गणेश लामा जो सम्पत्ति शुद्धिकरणले उनको अकुत सम्पत्तिको स्रोतबारे छानबिन पनि गरिरहेको छ। जिब्रो नचपाई भन्नुपर्दा राजीव गुरुङ भनिने दीपक मनाङ्गे पनि अहिले डनको रूपमा कहलाएका छन् र उनी मनाङबाट प्रदेश सभाको निम्ति इलेक्सन पनि लडिरहेका छन्। एकताका केही समय अगाडि नेकपा एमालेसँग उनलाई जोडेर एमालेको क्यान्डिडेटको रूपमा उनलाई बडो प्रचार पनि गरियो। उनले आफूले पनि म एमालेमा प्रवेश गरेँ, अब मेरो निम्ति राजनीतिक ढोका खुल्यो भनेर यस ढङ्गले उनले पनि समाजमा प्रचार गरेका थिए। मिडियामा उनको पनि पहुँच रहेछ, तर नेकपा एमाले उनलाई टिकट दिएन र हाम्रो पार्टीका सम्माननीय अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीले बडो स्पष्ट र खरो भाषामा नेकपा एमालेको तर्फबाट कुनै पनि गुन्डालाई टिकट दिइनेवाला छैन भनेर प्रष्टै भनिदिनु भयो। वास्तवमा उनलाई टिकट दिइएन पनि, आखिर उनी त्यहाँ लडिरहेका छन्। हुन त एकजना उम्मेदवारले उम्मेदवारी पनि फिर्ता लिएका छन्। अलिकति मैले लामो व्याख्या गरेँ होला। यसको मतलब के हो भने कुनै पनि अपराधको दुनियाँमा जोडिएका त्यस्ता खालका गलत अपराधी पात्रहरूलाई राजनीतिमा ढिम्किने स्पेस पनि दिनु हुँदैन। उनीहरूलाई वास्तवमा उनीहरूको अपराध अनुसार कानुनी कारवाही गर्नुपर्छ। उनीहरूको सम्पत्ति शुद्धिकरणमा गएको छ भने उनीहरूलाई राज्यले क्लिन चिट नदिइकन कुनै पनि अपर्च्युनिटीहरू दिनु हुँदैन। र वास्तवमा भन्ने हो भने बी केयरफुल। अब राजनीतिज्ञहरूलाई चुनाव जित्नुपर्छ, उनीहरूको निम्ति देश र जनताको सेवाभन्दा पनि बढी आफ्नो मेवालाई कसरी सुनिश्चित गर्ने भन्ने चिन्ता बढी हुन्छ। वास्तवमा साँच्चै तपाईँले भन्ने हो भने मल्टिपार्टी डेमोक्रेटिक सिस्टमलाई विकृत तुल्याउनको निम्ति यस्तै खालका छेपारे प्रवृत्तिहरू, यस्तै खालका गवारे प्रवृत्तिहरू, यस्तै छिचबिराहरू, यस्तै खालका दबिराहरूलाई प्रोत्साहित गरेको हुनाले आज जनताको बिचमा राजनीति बदनाम भएको छ। रविन्द्र मिश्रहरूले यही लुपहोल्समा खेल्ने कोसिस गरिरहेका छन्। अब तपाईँलाई यति कुरा निवेदन गरौँ, यो एबिसिडी कुरो छोड्नुहोस्। हर कसैले यदि आफूलाई अपराधमा संलग्न गराएको छ भने त्यस्तो व्यक्तिलाई राजनीतिमा अलिकति पनि स्थान प्राप्त हुनु हुँदैन। वास्तवमा राजनीति भनेको त्याग तपस्या गर्ने, समाजका उत्कृष्ट मस्तिष्कहरूले, समाजमा राम्रो छवि बनाएका व्यक्तित्वहरूले नै आफ्नो कृतित्व स्थापित गर्ने मिसनमा अगाडि बढ्ने हो। राजनीतिज्ञ भनेको वास्तवमा भन्ने हो भने चरित्र, निष्ठा, नैतिकता, सिद्धान्त, मूल्य, मान्यता, आदर्शलाई अगाडि बढाएको, सामदाम दण्डभेद नीतिको आधारमा समाजमा विकृति विसङ्गति फैलाएको व्यक्तित्व होइन। बाहुबली तरिकाले चुनाव जित्ने र त्यसपछि जनतालाई शोषण गर्ने, उत्पीडन थोपर्ने यस ढङ्गका मानिसहरूको राजनीतिमा कहिल्यै पनि कुनै स्थान हुनु हुँदैन र वास्तवमा यसको बारेमा हामी पनि बडो सजग भएर अगाडि बढ्नुपर्छ।
जीवनभर आफ्नो जीवनलाई राजनीतिमै समर्पण गरेका रामेश, रायन, मन्जुल अथवा भनौँ बद्री पङ्गेनी जस्ता कलाकारहरूलाई चाहिँ टिकट नचाहिने र भर्खर पार्टी प्रवेश गरेका करिश्मा मानन्धर, कोमल ओली जस्ता कलाकारलाई चाहिँ टिकट तुरुन्तै चाहिने, यो कारण चाहिँ के होला?
अब यसमा त एक ढङ्गले भन्ने हो भने सरासर अन्याय देखिन्छ। रामेश, रायन, मन्जुल लगायतको एउटा ठुलो पङ्क्ति जसले आफ्नो सिङ्गो जिन्दगीलाई राजनीतिक मैदानमा होमेको थियो, देश र जनताको सेवाभावको निम्ति उनीहरू गाउँदै नाच्दै कविता लेख्दै आफ्ना स्वरहरूलाई गुन्जित गरेर जनताको बिचमा गएर जनताको दिल र दिमाग जितेर उनीहरूले वास्तवमै निरस र रुखो राजनीतिलाई पनि एकदमै मलिलो बनाएर, एकदम सौन्दर्यपूर्ण बनाएर प्रस्तुत गरेका थिए। उनीहरूले वास्तवमै भन्ने हो भने आफ्नो व्यक्तिगत महत्त्वाकांक्षालाई तिलाञ्जली दिएर मृत्युको जोखिम मोलेर पञ्चायती काल रात्रि विरुद्ध औँलो ठड्याएका थिए। त्यस खालका महान पात्र र प्रवृत्ति आज किनारा लाग्नु भनेको साँच्चै दुःखको कुरा हो। मैले अहिले पनि नाम लिएँ, तपाईँले पनि भन्नुभयो, रामेश, रायन, मन्जुल लगायत एउटा ठुलो पङ्क्ति, यी प्रतिनिधि पात्र हुन्। यस खालका व्यक्तित्वहरू हजारौँ छन्। जनयुद्धमा पनि लागेका त्यस्ता होनहार साथीहरू जस्तो माइला लामाको नाम तपाईँ लिन सक्नुहुन्छ। यस्ता धेरै कलाकारहरू आज कहाँ छन्, के गरिरहेका छन् भन्ने विषयमा हामीले गम्भीरतापूर्वक सोच्नु र गोत लिनु जरुरी छ। मलाई लाग्छ ती व्यक्तित्वहरू जो छायामा परेका छन्, जो डिम लाइटमा छन्, उनीहरूलाई खोजी खोजी ल्याम्प लाइटमा ल्याउनुहोस्। उनीहरूको योगदान र क्षमता अनुसार जिम्मेवारी दिनुहोस्, उनीहरूलाई सम्मान गर्नुहोस्। कलाकारिता भनेको, कलाकारहरू भनेको प्रशंसाको भोको हुन्छन्, यिनीहरू तालीका भोको हुन्छन्, यिनीहरूलाई तारिफ भए केही पनि चाहिँदैन भन्ने खालको इन्टरप्रिटेसन पनि गर्नु हुँदैन। वास्तवमा भन्ने हो भने हो, कलाकारहरू अलिकति संवेदनशील हुन्छन्, उनीहरूको आत्मसम्मानलाई तपाईँले ख्याल राखिदिनु पर्ने हुन्छ, प्याच्च बोल्नु हुँदैन, उनीहरूलाई नमिठो कुरा पच्दैन। त्यसकारणले गर्दाखेरि समाजमा अगुवा भनिने त्यस खालको जनवादी गीत सङ्गीत मात्रै होइन, प्रजातान्त्रिक लोक संस्कृतिलाई पनि प्रमोट गर्ने महान हस्तीहरू, कलाकारहरूलाई हामीले पुरस्कृत गर्नुपर्छ। अब मैले करिश्मा मानन्धर वा कोमल ओलीको विषयमा मैले धेरै कुरा भनिसकेको छु। मलाई थप यति भन्नु छ कि उहाँहरूले आफूलाई कुन आन्दोलनमा आबद्ध गराउनु भएको छ, कुन दुनियाँमा हुनुहुन्छ उहाँहरू। वास्तवमा मलाई त के लाग्छ भने करिश्मा मानन्धर कलाकारिताको, सिनेमाको दुनियाँको, ग्ल्यामरको दुनियाँको एउटा ठुलो हस्ती हुनुहुन्थ्यो। कोमल ओली गायन क्षेत्रमा, लोकसङ्गीतको क्षेत्रमा उहाँको आफ्नै खालको एउटा स्थापत्य थियो। रेडियो नेपालको जागिरे हुनुहुन्थ्यो, उद्घोषकको रूपमा पनि जम्नु भएको थियो। उहाँलाई के कमी थियो र उहाँ यता तानिनुभयो? वास्तवमा उहाँहरूको कतै यो एक खालको यो झुटो आकर्षण त होइन। राजनीतिलाई उहाँहरूले टाढाबाट देखिने हिमाल जस्तो बुझ्नु भएको छ भने निश्चित रूपमा उहाँहरूले एउटा पीडा भोग्दै हुनुहुन्छ।
हिमाल टाढाबाट हेर्दा जसरी सौन्दर्यपूर्ण देखिन्छ, मनमोहक देखिन्छ, तपाईँ हिमालको फेदीमा जानुहोस्, हिमाल चढ्न थाल्नुहोस्, त्यत्तिकै अत्यन्तै कष्टप्रद परिस्थितिको तपाईँले सामना गर्नुपर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि राजनीतिलाई पनि राजनीतिक पर्वतारोहण गर्नको निम्ति उहाँहरू मसक्क आँटेर लाग्नु भएको छ भने त्यो जोखिम पनि अब उठाउनको निम्ति तयार हुनुपर्छ। र यति भनौँ कि आफूलाई रूपान्तरित गरेर राजनीतिक भूमिकामा परिपक्व बनाएर यदि उहाँहरूले पहिला राजनीति बुझ्ने, सिक्ने, अध्ययन गर्ने, त्यसपछि परिपक्व भएर अगाडि बढ्ने हो भने अब वास्तवमा उहाँहरूको निम्ति राम्रै अपर्च्युनिटी छ। तपाईँले नाम लिनुभयो बद्री पङ्गेनीको जुन भूमिका छ, वास्तवमा यो विषयमा बद्री पङ्गेनी लगायत उनी त एउटा प्रतीकको रूपमा हामीले एउटा प्रतिनिधि पात्रको रूपमा उनको हामीले नाम लियौँ। वास्तवमै चाहे रुबिन गन्धर्व भन्नुहोस्, बद्री पङ्गेनी भन्नुहोस्, यस खालका गायक, सङ्गीतकारहरू, कलाकारहरूलाई हामीले उनीहरूको क्षमता र प्रतिभा अनुसारको भूमिका दिनुपर्छ। नवप्रवेशीलाई चाहिँ दुलै जस्तो भित्राउने अनि त्यसपछि उनीहरूलाई चाहिँ एकदमै घृणा गर्ने यस खालको प्रवृत्ति पनि गलत हो। वास्तवमा यो सोचनीय, विचारणीय पक्ष हो।
अहिले चुनाव नजिकै छ र जाँदा जाँदै हामी अन्तिममा यो वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धन को जुन अहिले एकदम घुइँचो चलिरहेको छ, माहौल तातिरहेको छ दुईटा गठबन्धनको, र यसमा यो वाम गठबन्धन ले नै जित्नुपर्छ भन्ने चाहिँ एक दुईटा कारणहरू हाम्रा भोटर मतदाताहरूलाई बताइदिनुहोस् न।
अब हेर्नुहोस्, योभन्दा अगाडि अलिकति मैले कम्प्लिट गर्नुपर्ने एउटा विषय छ। तपाईँलाई यति कुरा भनौँ कि वास्तवमा कुनै समय जर्मन तानाशाह एडोल्फ हिटलरले गोएबल्सको सल्लाह अनुसार राइखस्ट्यागमा आगो जोस्यो र त्यसको अभियोग कम्युनिस्टहरूको टाउकोमा थोपर्यो र दमन चक्र सुरु गर्यो। त्यसै गरी नेपालमा पनि एक खालको षड्यन्त्र हुन सक्छ। अब तपाईँलाई एउटा कुरा म निवेदन गरौँ, यदि यो सोकल्ड लोकतान्त्रिक गठबन्धनले यस खालको षड्यन्त्र गरेर चुनावलाई पोस्टपोन गर्ने झेली काम गर्छ भने वास्तवमै भन्ने हो भने वामपन्थीहरू पनि हातमा दही जमाएर बसेका छैनौँ। ईँटको जवाफ पत्थरले दिनको निम्ति हामी पनि सक्षम छौँ। अब अलिकति म पुरानो सन्दर्भलाई कम्प्लिट गर्न चाहन्छु। अब यो ग्याङस्टर टाइपका यी डन गुन्डा नाइकीहरू जसले नेपालको राजनीतिलाई फोहोरी बनाएका छन्, प्रदूषित बनाएका छन्, उनीहरूले राजनीतिज्ञहरूलाई उपयोग गर्ने र राजनीतिज्ञहरूले उनीहरूलाई उपयोग गर्ने टाइपको यहाँ खेलोमेलो चलिरहेको छ। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, हजार गिर्जा, 100 मिर्जा हजार गिर्जा भनेर, अथवा यसो भनौँ एक मिर्जा हजार गिर्जा भन्थ्यो अझ ऊ त हो, त्यही मिर्जा दिल साद बेग कुनै समय गिरिजा प्रसाद कोइरालालाई पनि मान्छे गन्दैन्थ्यो। त्यो व्यक्ति पछि एउटा गल्लीमा, व्यवहारिक गल्लीमा, किनभने ऊ एउटा यो अन्डरवर्ल्डको दुनियाँमा जोडिएको एउटा डन रहेछ, भाइ साई यस्तै टाइपको उपमा दिन सक्नुहुन्छ तपाईँ, र उसलाई अर्को उसको इनेमी ग्याङले, उताको अर्को ग्याङस्टारले कुत्ताको मौत भने जस्तो दिनदहाडै यहाँ पसेर उसको हत्या गरियो। वास्तवमा भन्ने हो भने यो केही समय अगाडि अर्को उदाहरणलाई पनि तपाईँले नजिकबाट निहाल्न सक्नुहुन्छ। जनकपुर बमकाण्डमा संलग्न भएको सञ्जय शाह टकला यो देशको क्याबिनेट मन्त्री त होइन तर राज्य मन्त्रीसम्म भयो। अहिले पनि उसको राजनीतिमा राम्रो राम्रो नभनौँ त्यसलाई, कुख्यात खालको भूमिका निरन्तर जारी छ। अनि न्यायाधीश हत्याकाण्डमा पनि राजनीतिक आवरणकै मान्छेहरू जोडिएका थिए केही समय अगाडि, तपाईँलाई थाहा छ यो कुरा। त्यसकारणले गर्दा अनि अहिले पनि विमलेन्द्र निधिले, नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले चुनाव जित्नको लागि जीवनाथ चौधरी नामक एक विवादास्पद भित्रबाट ग्याङस्टार जस्तो छवि बनाएका त्यस्ता व्यक्तिसँग साँठगाँठ गरिरहेका छन्, लगनगाँठो कसिरहेका छन्। अब यस ढङ्गले हेर्दाखेरि वास्तवमै भन्ने हो भने अहिले हामीले एउटा कुरा के ख्याल गर्नुपर्छ भने, साँच्चै भन्ने हो भने के हामी राजनीतिमा अगाडि बढिरहँदाखेरि मूल्य, मान्यता, आदर्श, सिद्धान्त सबै बलि चढाउँदै अगाडि बढ्ने हो त? हाम्रो निम्ति पैसा नै सब कुरा हो। मनी, मसल्स र मासको मिसयुज गरेर चुनाव जित्नुपर्छ भन्ने मान्यतालाई हामीले संस्थागत गर्न खोजेका यदि होइनौँ भने वास्तवमै यो डर्टी पोलिटिक्सको यो बाउन्ड्रीबाट बाहिर आउनुपर्छ। हामीले असल राजनीतिको सुरुवात गर्नुपर्छ। हामीले देश र जनताको निम्ति कन्ट्रिब्युसन गर्नको निम्ति अगाडि बढेको यङ जेनेरेसनहरूलाई प्रोत्साहित गर्नुपर्छ। वास्तवमा भन्ने हो भने राजनीतिप्रति आकर्षण बढाउनको निम्ति ढिलो चाँडो तपाईँले मूल्य मान्यता र आदर्शलाई पुनर्स्थापित गर्नै पर्छ। जनताले फोहोरी राजनीतिबाट वाक्कदिक्क भएर विकल्पको बारेमा सोचिरहेको यो बेला फेरि जुत्ताको घाउ जुत्ताले निको पार्छ भने जस्तो मूलधारको मेन स्ट्रिम पोलिटिकल पार्टीलाई क्रस गर्छु भनेर अहिले कसैले त्यसरी आँट र हिम्मत गरे पनि त्यो वास्तवमा साकार हुनेवाला देखिँदैन, त्यो सम्भव छैन नेपालको कन्टेक्स्टमा। साँच्चै भन्ने हो भने रेक्टिफिकेसनको गुन्जाइस भनेको ठुला पार्टीहरूभित्रै छ। तर यति कुरा भनौँ कि वास्तवमै भन्ने हो भने नेकपा एमाले नेतृत्वको यो वामपन्थी गठबन्धन जहाँ लाखौँ नेपाली जनताले आफ्नो भाग्य र भविष्य खोजिरहेका छन्, त्यो गठबन्धन शानदार जिततर्फ उन्मुख छ र 2/3 बहुमतको लक्ष्यका साथ अगाडि बढिरहेको यो वामपन्थी गठबन्धन आखिर ब्यालेट बक्सबाटै बहुमतमा पुगेर देशमा शान्ति, स्थिरता र विकास बहाली गर्नको निम्ति सक्षम हुनेछ र हामी त्यसरी खटिरहेका छौँ। जस्तो मलाई पनि भन्नुहुन्छ भने म भर्खरै अब त्यहाँ अहिले काठमाडौँ क्षेत्र नम्बर 3 मा खटिरहेको छु र त्यहाँ बडो एकदमै उत्साहजनक माहौल छ। हामी त्यहाँ चुनावी प्रचारमा घर दैलो अभियानमा पनि जोडिएका छौँ, विभिन्न भेलाहरूमा हामी बोलिरहेका छौँ, खटिरहेका छौँ, आफ्नो काम गरिरहेका छौँ। लोकतान्त्रिक गठबन्धन खै कुन्नी कता हो, कुम्भकर्ण निन्द्रा सुतिरहेको जस्तो देखिन्छ। वास्तवमा भन्ने हो भने वाक ओभर दिए जस्तो, मैदानमा जानु अगाडि नै पराजय स्वीकारे जस्तो अवस्था पो देखिन्छ त। त्यसकारणले गर्दाखेरि मैले अब नेकपा एमालेको नेताको हैसियतले होइन, एउटा साधारण मानिसको मतदाताको हिसाबले पनि के देखिरहेको छु भने यसपटक नेकपा एमाले नेतृत्वको माओवादी केन्द्रसहितको यो वामपन्थी गठबन्धनको बहुमत रोक्न कुनै इन्द्रेका बाउ चन्द्रेको पनि तागत चल्नेवाला छैन, कुनै 12 हातको टाँगाले छेक्नेवाला छैन। हो, साँच्चै भन्ने हो भने हामी वास्तवमै एउटा मूल्य मान्यता आदर्शको राजनीतिलाई स्थापित गर्ने दिशामा अगाडि जानुपर्छ र वास्तवमा बहुमत प्राप्त गरिसकेपछि बडा हाकिम जस्तो, अञ्चलाधीश जस्तो फुलेल पनि हुनु भएन। जनताको बिचमा विनीत भावले, बडो शालीन ढङ्गले, विनम्रतापूर्वक हामी जानुपर्छ। जनताको घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा आधारभूत आवश्यकतालाई फुलफिल गर्नको निम्ति हामी मरिमेटेर लाग्नुपर्छ। हामी जनताको सेवक हौँ, हामी जनतालाई रिझाउँछौँ, हामी जनतालाई कजाउँदैनौँ, हामी जनताको मालिक होइनौँ। वास्तवमै भन्ने हो भने इतिहासका महान निर्माता नेपाली जनतालाई भगवान जस्तो मानेर, न्यायाधीश जस्तो मानेर हामी चुनावी मैदानमा कफन बाँधेर होमिएका छौँ र निश्चित रूपमा हामीले विजयको माला पहिरनेछौँ र हामीलाई नेपाली जनताले विजयी गराउनको निम्ति यो निर्वाचनको अन्तिम मिति कुरिरहेका छन्। तपाईँलाई यति विश्वास दिलाउन चाहन्छु कि माघ 10 र माघ 21 गते पछि नेपालमा वामपन्थीहरूको शानदार बहुमतका साथ सभ्य, सुन्दर र लोकप्रिय सरकार गठन हुनेछ र त्यसले नेपालमा शान्ति, स्थिरता र विकास बहाली गर्नेछ। यसमा हामी ढुक्क हुनुपर्छ।
हस् त, कार्यक्रममा आउनुभयो र केही कुराहरू दर्शकहरूलाई बताइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँले पनि यो मौका दिनुभयो। कोचे नेपाल दिन दुगुना रात चौगुनाको रूपमा फस्टाउँदै जाओस्, फुल्दै जाओस्। तपाईँले पनि मलाई मेरो आवाजहरू सम्प्रेषण गर्ने जुन मौका दिनुभयो, बारम्बार मैले आफ्ना विचार र भावनाहरू एक्सप्रेस गर्ने मौका पाएको छु। प्रेमजी, तपाईँको यो कोचे नेपाल टिमलाई पनि मेरो धेरै धेरै धन्यवाद छ र तपाईँहरूप्रति म हार्दिक आभारी पनि छु र म यो कुरा आह्वान र अपिल गर्न चाहन्छु, नेपाली जनताको सामु आफ्नो स्पष्ट विचार र भावना के प्रकट गर्न चाहन्छु भने कृपया नेपाली जनताहरू तपाईँहरू आफ्नो विवेकको मत प्रयोग गरेर वामपन्थी गठबन्धनलाई शानदार मतका साथ विजयी गराउनुहोस्। तपाईँहरूको सपना, अधुरो सपना जो अहिले पनि वास्तवमा पुरा हुनुपर्छ भन्ने हाम्रो मान्यता छ, त्यसलाई बोकेर अगाडि बढ्नेवाला छौँ। तपाईँहरूलाई हामी शिरफुल बनाएर अगाडि बढ्नेवाला छौँ। तपाईँहरू हाम्रो निम्ति सबै कुरो, सब कुछ हो। त्यसकारणले गर्दाखेरि नेपाली जनताको सपनालाई सफलीभूत बनाउनको निम्ति अगाडि बढिरहेको यो वामपन्थी गठबन्धन विजयको निम्ति उन्मुख छ। हामी अगाडि बढिसक्यौँ। आउनुहोस्, काँधमा काँध, हातमा हात मिलाएर नेपालको आर्थिक, सामाजिक, राजनीतिक रूपान्तरणको निम्ति अगाडि बढौँ। र यति कुरा भनौँ कि वास्तवमै भन्ने हो भने तपाईँ सम्झिनुहोस्, अहिले वामपन्थी गठबन्धन यदि मैदानमा दुई तिहाई बहुमतको लक्ष्य राखिएको छ। मैदानमा विजयी भावका साथ अगाडि बढिरहँदाखेरि कसैलाई टाउको दुख्छ भने कोही बात छैन, हामीले केही गर्न सक्दैनौँ। वास्तवमा भन्ने हो भने लोकतान्त्रिक गठबन्धनले अब प्रतिपक्ष हुने, असल प्रतिपक्ष भएर जनताको सेवा गर्ने एउटा दुर्लभ अवसर प्राप्त गर्दैछ। यसलाई सदुपयोग गरौँ। उही मुरलीधरको गीत जस्तो उडायो सपना सबै हुरीले भने जस्तो एकदमै उदास भावका साथ, एकदमै क्लान्त थकित भएर आँखामा आँसु चुहाएर बस्ने होइन। लोकतान्त्रिक गठबन्धनले आफूलाई अब फेरि रूपान्तरण गर्ने एउटा मौका पाउनेछ, यही विचारमा राख्न चाहन्छु। हस्त, thank you so much.